दुःखपत्ता रोगान्तर कल्प दुर्भिक्षान्तर कल्प सतन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अग्नि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन भोग व्यासन रोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। साधु साधु साधु। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा पनि सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै वन्दना। साथै गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरेर उपस्थित प्रश्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज 77 साल भदौ 12 गते शुक्रबार साँझ 4:15 बजे भनौँ र मङ्गलसूत्र धर्मोपदेश भाग 82। फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलं मुत्तमम्। लोकधम्मेहि लोकधर्मद्वारा फुट्ठस्स स्पर्श भएको यस जुन व्यक्तिको चित्त भन्ने मन न कम्पति कम्पित हुँदैन। अष्टलोक धर्मसँग स्पर्श हुँदा वा अष्टलोक धर्मको सामना गर्नुपर्दा जुन व्यक्तिको मन कम्पित हुँदैन, अशोकं शोकरहित हुन्छ, विरजं रागरूपी मल रहित हुन्छ, खेमं डर भय त्रास रहित हुन्छ वा हुनु नै, एतं यी चार प्रकारका उत्तमम अति उत्तम भएको मङ्गलम मङ्गल हो भनेर भगवान शास्ताले देवपुत्रलाई मैत्री र करुणा राखी सर्वज्ञत्व ज्ञानले उपदेश गर्नुभएको। फुट्ठस्स लोक धम्मेहि चित्तं यस्स न कम्पति। सज्जनबिन, अष्टलोक धर्म भन्ने बित्तिकै अट्ठ भनेको आठवटा, लोक भनेको लोकमा हुने धर्म। के के हुन्छ भन्दाखेरि लाभ अलाभ, लाभ अलाभ, यश अयश, प्रशंसा निन्दा, सुख दुःख भनेर बुझ्नु पर्यो। यो आठवटा भनेको एउटा चक्र जस्तै हो सज्जनबिन। जसरी तपाईँ हामीहरूलाई मगौसे आडाले प्रतीत्य समुत्पाद देशना अनुसार चक्र देखाउनु भएको छ। यो अष्टलोक धर्म भनेको पनि चक्र भनेर बुझिराख्नुहोस्। पालै पालो आउँछ। जीवनमा कहिले सुख हुन्छ अनि जीवनमा कहिले कसो त्यो घटनाले दुःख पनि हुन सक्छ। जीवनमा कहिले खुब लाभ हुन्छ सजनबिन, माथि आकाशबाट ओइरे जस्तो ओइरिन पनि सक्छ भने कहिलेकाहीँ सबै के भन्छ हामी निरिगण्ठ सूत्रमा, यदा पुण्य क्षय होति सबमेव विनाशति। यदा जुन समयमा पुण्य क्षय अरे अतीतको पुण्य पनि क्षय भएको र वर्तमानमा पनि पुण्य नगरेको दुईटा, त्यो पुण्य सिद्धियो भने सबमेव विनाशति, आफ्नो आफ्नो भन्ने जुन सजीव निर्जीव त्यो धन सम्पत्तिहरू सबै विनाश हुन्छ। त जीवनमा कहिले लाभ हुन्छ, कहिले अलाभ हुन्छ। जीवनमा कहिले कसो खुब यश कीर्तिहरू फैलिन्छन्। यश भनेको नामको, धनको आदि इत्यादि त्यो पनि हो भने यहाँ चाहिँ विशेष गरेर यश कीर्ति भनेको आफ्ना सन्तानहरू, आफ्ना परिवारहरू, आफ्ना नाता गोताहरू। जसरी भगवानको समकालीनमा भन्नुपर्दा विशाखा उपासिका, विशाखा विशति पुता नता च चतुरो सता पन्नता अठ सहसा जम्मु द्वीपेषु पागता। यसरी भन्ने गरिन्छ। विशाखा विशति पुत्ता, विशाखा उपासिकाका 20 जना छोराछोरी, 10 भाइ छोरा 10 बहिनी छोरी। सता एवं प्रकारले नाता नातिनीहरू 400 थिए। 20 जना छोराछोरीका सन्तान 400। विशाखा महाउपासिका 120 वर्षको छँदा सजनबिन पन्नता अठ सहसा, अठ सहसा 8000 सहस्र नाता नातिनीबाट फेरि पनातिनी, नातिबाट पनाति चाहिँ 8000। जम्मै विशाखा 120 वर्षको हुँदाखेरि उनीबाट भएका सन्तानहरू कति त भन्दा 8420 जना। है, त्यो यश कीर्ति पनि फैलिन सक्छ, त्यो प्राप्त हुन सक्छ भने कहिले कसो फेरि सजनबिन कुनै कुनै व्यक्तिमा फेरि अयश भनेको हामी फेरि उतै श्रावस्तीमै हेर्ने हो भने अपुत्तका सेठ भनिन्छ। सेठ त सेठ हो, धन सम्पत्ति त छ, तर यश भन्ने छोराछोरीहरू, सन्तानहरू, परिवारहरू, इष्टमित्र, नातागोता छन् त भन्दा छैनन्। नाम नै अपुत्तक, सन्तान छैन, निसन्तानहरू। यसलाई भन्छ अपयश, अयश। प्रशंसा जीवनमा सज्जनवर्गहरू, सत्पुरुषहरूले कतिपय व्यक्तिहरूको प्रशंसा गर्छन्, दुर्जनहरूको कुरा त भएन यहाँ। सत्पुरुषहरूले प्रशंसा गरेको नारीहरू मैले जुन उपदेश गर्दै आइरहेको छु, पटाचारा, विनयधरा, विनयधर, हिजो उपदेश गरिएको किसा गौतमी, लुख चिवरधर, त्यस्तै अहिले भर्खरै नाम लिएको विशाखा भन्ने उपासिका, दानीदाताहरूमध्येमा एतत् अग्र।
हेर्नु न, 2600 वर्ष भइसक्यो, अझै पनि उनीहरूको नाम, उनीहरूको जीवनी, उनीहरूको जीवनशैली, उनीहरूको विषयमा हामी हजुरहरूलाई जतलाउँछौँ, बताउँछौँ। उनीहरूको नक्कल गर्नु, उनीहरू जस्तै हुनु, उनीहरू जस्तै बन्नको निम्ति प्रेरणा दिने गर्छौँ। अझ प्रेरणा दिँदा त विशेष गरेर ऊ खुज्जुत्तरातिर जानुपर्ने हुन्छ। हे एउटा दासी, दासी भए तापनि भगवान शास्ताको धर्मलाई स्मरण गरेर उपदेश गर्ने धर्म कथिकहरू मध्येमा खुज्जुत्तरा उपासिका 2600 वर्ष भइसक्यो सजनबिन। शिलालेखमा लेख्नु परेन उहाँहरूको नाम। प्रत्येक सन्तहरूको, भिक्षुहरूको, भिक्षुणीहरूको मात्रै होइन कि भगवान शास्ता स्वयंले नै प्रशंसा गरी बक्सनु भएको। एतदकं भिक्खवे मम साविकानं उपासिकानं धम्म कथिकानं यदिदं खुज्जुत्तरा भनेर चतुपरिषदको एउटा दासी भएको, एउटा स्टाफ भएकी, खोच्याउँदै हिँड्ने त्यो उपासिकालाई समेत भगवान शास्ताले प्रशंसा गरी बक्सनु भएको छ। केमा त भन्दा धम्म कथिकानं, म भगवान शास्ताले उपदेश गरेको त्यो उपदेशलाई सुनेर फेरि आफ्ना साथीभाइहरूलाई जतलाउनमा, व्याख्या गर्नमा, उनीहरूलाई बुझाउनमा खुज्जुत्तरा उपासिकाबाट पहिलो उपदेश सुनेर श्यामावती लगायत कौसम्बीका राजमहलमा भएका 500 जना ती नारीहरू चार अपाय दुर्गति बन्द गर्न सफल भएका नारीहरू कसबाट उपदेश सुनेर भन्दा खुज्जुत्तराबाट। है, त्यस्ता प्रशंसनीय नारीहरू बौद्ध जगतमा धेरै छन् सज्जनबिन। वेलुकण्ठकी नन्द माता, कुरर घरकी काली उपासिका, राजगीर नगरकी कात्यायनी, नकुल माता, सुजाता, सुजाता फेरि दुईजना। यता भगवान शास्तालाई क्षीर भोजन दान गर्ने यश कुमारकी मा, उता फेरि हाम्रो विशाखाको बहिनी पनि सुजाता नै हुन्। त यी नारीहरूको प्रशंसा गरेर साध्य छैन। श्यामावती त जीवनमा कहिले कसो प्रशंसा पनि हुन्छ भने यो पनि के त भन्दा अघि भनिरहेको छु, यो जीवन चक्र हो, यो लाेकधर्म हो। लाेकधर्म भनेको सजनबिन लोकस्स धम्मा लाेकधम्म, लोकस्स धम्मा लाेकधम्मम, लोकको धर्म यो लोक रहन्जेलसम्म अलग्याउन नसकिने। यो जुन अहिले भनेको लाभ अलाभ, यश अयश, प्रशंसा निन्दा, सुख दुःख भन्ने कुरा चाहिँ यो लोक छौन्जेलसम्म त्यो लोकमा जुन जुन प्राणीले जन्म लिन्छ त्यो त्यो प्राणीले यो अष्टलोक धर्मलाई अलग्य गर्न नसक्ने, हटाउन नसक्ने, छलेर पठाउन नसक्ने भएको धर्महरू भनेर बुझ्नुपर्छ। बुझ्नु भएन क्या? है, यो अष्टलोक धर्म भनेको यहाँसम्म कि भगवान शास्तालाई पनि लोकधर्मले छाड्दैन। जति पनि प्राणीहरू छन् ती प्राणीहरूमा यो लाेकधर्म चाहिँ एउटा चक्र घुमे जस्तो गरेर घुमिरहन्छ बार बार। अहिले म सम्पन्न छु भने भोलि असम्पन्न हुन सक्छु। अहिले म सबैको प्रशंसाको पात्र भएको छु भने भोलि म सबैबाट निन्दित पनि हुन सक्छु।
आज म हरेक सुख सुविधाले युक्त छु भने भोलि म दुखी पनि हुन सक्छु। आज मलाई सबै कुराको लाभ भइरहेको छ भने भोलि म त्यति लाभहरूबाट वञ्चित हुन सक्छु। आज मङ्गलसूत्र भाग 82 भयो। त हामीहरूले धर्मोपदेश किन सुन्नु पर्यो त भन्तेजी भन्नुहुन्छ भने यही लोक धर्मको सामना गर्नको निम्ति। कहिले जीवनमा अनचाहे कुरा हुन्छ, कहिलेकाहीँ मनचाहे हुन्छ, कहिले आफूले चाहे जस्तो हुँदाखेरि हामी मक्ख परिन्छ, आफूले चाहेको जस्तो भइदैन भने हामी के भइन्छ, सानो सानो कुरामा पनि मनमुटाव हुन जान्छ। भनेपछि त्यसको लागि हामी के त भन्दा पूर्व तयारी गरिराख्नुपर्छ। मैले चाहेको यो कुरा जुन भइरहेको छ यो पनि ढिलो चाँडो समाप्त हुनेवाला छ भन्ने मनस्वीकार गरिराख्नुपर्छ। मैले जुन नचाहेको जुन कुरा भइरहेको छ, मेरो अनचाही, मैले मन नपराएको, मैले नरुचाएको कुरा जुन भइरहेको छ त्यो पनि लामो समयसम्म टिक्दैन, त्यो पनि ढिलो चाँडो समाप्त भएर जानेछ। है, लोकधर्मको फेस गर्नको निम्ति लोकधर्मलाई आउँदाखेरि त्यो आफ्नो चित्त यस न कम्पति, यस जुन व्यक्तिको चित्त भन्ने मन चाहिँ न कम्पति, कम्पित नहुनको निम्ति, स्थिर बनाइराख्नको निम्ति तपाईँ हामीहरूले काले न धम्म सवर्ण, समयअनुकूल धर्मोपदेश सवर्ण गर्नुपर्ने। काले न धम्म सकच्छा, समयअनुकूल धर्मको साकच्छा छलफल गर्नुपर्ने। दानञ्च धम्मचर्यञ्च, दान दिनुपर्ने, त्याग भावना ल्याइराख्नुपर्ने, शुद्ध धर्मको आचरण गर्नुपर्ने। है, अपमादे धम्मेसु, अपमादो च धम्मेसु, कुशल धर्ममा अप्रमादी भएर बस्नुपर्ने। त्यसको निम्ति मङ्गलसूत्रको सुरुवातमा जाने भने असेवना च बालानङ, अष्टलोक धर्मलाई फेस गर्नको निम्ति, सामना गर्नको निम्ति त्यो त आउनेवाला छ आनन्द भन्तेलाई, हैन, आउनेवाला छ नि। भगवानलाई त छाडेन भनेपछि जाबो हाम्रो के कुरा गर्नु, त्यो आउनेवाला छ। त्यही भएर असेवना च बालानङ, बालमूर्खहरूको सङ्गत नगर्नु। पण्डितानञ्च सेवनम, ज्ञानी सज्जन भलात्मी त्यस्ता सत्पुरुषहरूको सङ्गत गर्नु। पूजा छ पूजनीयानङ, पूजा गर्न योग्य भएकालाई पूजा गर्नु अति उत्तम मङ्गल हो, हैन। पतिरूप देश वासो च, अनुकूल स्थानमा बास बस्नु। यी कुराहरूलाई पहिल्यैबाट प्रिपरेसन गर्नुपर्छ। त्यहाँदेखि के हो, हिजो अस्तिको उपदेश भन्नुपर्दाखेरि खन्ती च, जे जस्तो भए तापनि सहनशील, ठुलो हृदय बनाउनु, पृथ्वी समान भएर बस्नु है। त्यसको विषयमा मैले सारीपुत्र महास्थविरलाई सिंह नभएको साँडे गोरु जस्तो, खुट्टा पुछ्ने पाउदानी जस्तो, त्यतिसम्म नम्र भएर त्यत्रो सहनशील बनाउनु रे। यदि सहन सकेन भने सजनबिन, यो लोक धर्मले त एट्याक त गर्छ नै, गरी पनि राखेको छ। त त्यतिखेर मनमा चाहिँ द्वेष आयो, दुर्भावना आइदियो भने त्यो अकुशल भनेको पाप मूलानी, पापको मूल हो, पापको जरो हो, होइन त? चित्त बुझेन, सहन सकेन भनी द्वेष आउँछ, दुर्भावना आउँछ। अष्टलोक धर्मले छाड्दैन। कस्तो हुनु पर्यो त भन्दा ऊ हाम्रो सुभद्राले प्रशंसा गरे जस्तै हुनु पर्यो। लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभ लाभेन एकट्ठा तादिसं समना मम। सासु हे मेरी सासुमा, लोको लोकजनहरू भनेका लाभेन अलिकता लाभ भयो भने उन्नतो, भुइँमै खुट्टा हुँदैन मयुम भनेर दाजुले भाइलाई गन्दैन, भाइले दाजुलाई गन्दैन, दिदीले बहिनीलाई गन्दैन, बहिनीले दिदीलाई गन्दैन। यहाँसम्म कि आफैले जन्माएका ती छोराछोरीहरूले पनि अलिकति लाभ हुँदाखेरि माता पितालाई पनि यो मेरो घरको दासी हो, दास हो भनेर जतलाउन थाल्छन्। लोकजनहरू भनेको अलिकति लाभ भइदियो भने आफ्नो औकातै बिर्सिन्छन्, आफ्नो स्तर बिर्सिन्छन्, आफ्नो त्यो बितेका दिनहरू बिर्सिन्छन्, त्यो उपकारी व्यक्तिलाई पनि आरोप लगाउन पुग्छन्, दुर्भावनाले हेर्न थाल्छन् सानो कुराले। लोकजनहरू, लाेकधर्म त आउनेवाला छ, सबैलाई लाभ हुनेवाला छ। लाभेन उन्नतो लोको अलाभेन च उन्नतो ससु हे मेरी सासूमा। अलाभेन च लोको लोकजनहरू फेरि अलिकति अलाभ भइदियो, अलिकति हानि भइदियो, नोक्सान भइदियो, आफूले परिश्रम गरे मुताबिक पे पाइएन अथवा त्यो गुम्यो, खोस्यो, लुट्यो भनी, लुटाइ खाइयो भनी उन्नतो फेरि ङिच्च परेर आँसु खसाल्दै लौ न म त बर्बाद भए भन्दै आउँछन्। त्यो दुवै अवस्थामा आफ्नो त्यो चित्तको सन्तुलित गुमाउन हुँदैन। विपश्यना गर्नु भनेको पनि सज्जनबिन यही नै हो। चाहे सुख वेदना होस्, चाहे दुःख वेदना होस्, चाहे मनचाही वेदना होस्, चाहे अनचाही वेदना होस्, जे जस्तो भए तापनि यो मेरो शरीरमा, मेरो मनमा चिरकालसम्म रहनेवाला होइन। यो देर समेत अथवा ढिलो चाँडो यो समाप्त भएर जान्छ। कुनै पनि त्यो सुख, त्यो दुःख, कुनै पनि त्यो लाभ, त्यो अलाभ चिरकालसम्म टिक्दैन सज्जनबिन। त्यो अवश्य पनि समाप्त भएर जान्छ। यदि त्यो चिज हामीले प्राप्त गरेको त्यो चिज समाप्त नभए तापनि हामी चाहिँ एक दिन समाप्त हुनुपर्छ। अजम्बरी त होइन सज्जनबिन। अझ अहिले त कोरोनाको बिगबिगी छ। कोरोना नभए तापनि प्राणीहरू त्यसै पनि सबै छाडेरै जानुपर्ने हो त। मैले जुन प्राप्त गरेको जुन लाभ हो, कि त त्यो लाभले मलाई छाड्छ। यदि त्यो लाभ मलाई प्राप्त भएको त्यो मायाको चिनो नष्ट नभए तापनि त्यो मायाको चिनोलाई मैले चाहिँ छाडेर जानुपर्ने त्यो निश्चित छ। डेफिनेटली है। लाभ लाभेन एकठा तादिसं सामना मम ससु हे मेरी मम सामना मेरा माइतीका श्रावस्ती नगरमा हुने अथवा जम्बुद्वीपमा हुने भगवान शास्ताका श्रावकसँग हामीहरूले पूजा गर्ने, सत्कार गर्ने, सम्मान गर्ने, हामीहरूले आदर गर्ने, हामीहरूले मानिराखेका दिदी गुरु भन्तेजीहरू। लाभ लाभेन एकठा, चाहे लाभ होस् चाहे अलाभ होस्, चाहे सुख होस् चाहे दुःख होस्, चाहे प्रशंसा होस् चाहे निन्दा होस्, चाहे यश होस् चाहे अयश होस्, त्यो दुवै कुरामा उनीहरू सम्मान हुन्छन्। लाभ लाभेन एकठा, लाभ र अलाभबाट उनीहरूको त्यो जुन चित्त हो, जुन मन हो, खसरक्क खस्रिँदैन, खस्कदैन, मनमा द्वेष उत्पन्न हुँदैन, मनमा दुर्भावना उत्पन्न हुँदैन, मन खिन्नता हुँदैन। लाभ भयो भनेर पनि भन्दैनन् भने लाभ भएन भनेर पनि रिसाउने, मन दुखी पार्ने हुँदैन है। त्यसर्थ यो लाेकधर्म भनेको अति नै भगवान शास्ताले मङ्गल सूत्रमा उपदेश गर्नुभएको जुन फुटस लोक धम्मेहि चित्तं यस न कम्पति, लोक धम्मेहि लाेकधर्मद्वारा फुटस स्पर्श भएको यस जुन व्यक्तिको चित्तं भन्ने मन चाहिँ न कम्पति, कम्पयमान हुँदैन, कम्पित हुँदैन, त्यो नै उत्तम उत्तम भएको मङ्गल मङ्गल हो। तपाईले कति नाम कमाउनु भयो, कति धन कमाउनु भयो, कति गुमाउनु भयो, त्यो मङ्गल होइन सज्जनबिन। मङ्गल के हो त भन्दाखेरि त्यो दुवै अवस्थामा तपाईले प्राप्त गर्दा र गुमाउँदाखेरि को जुन चित्तको सन्तुलन हो, चित्तको जुन प्रसन्नता हो, चित्तको जुन स्थिरता हो, त्यसलाई गुमाउनु भएन भने तपाईलाई जीवन जिउने कला आयो, तपाईले जित्नुभयो। भाइ आनन्दलाई, आनन्द तुमेही सत्पुरुषेही, सत्पुरुष भएका तिमीहरूले विजयं विजय प्राप्त गर्यौ। आनन्द, सत्पुरुष भएका तिमीहरूले विजयी प्राप्त गर्यौ। किन भन्दाखेरि त्यो वैरञ्जा ब्राह्मणको निमन्त्रणालाई स्वीकार गरेर भगवान शास्ता 12औं वर्षवासमा वैरञ्जामा वर्षवास बस्न जानुभएको सज्जनबिन। भगवान शास्ताको पछि भगवान शास्ताका सेवक भाइ आनन्द लगायत 500 जना भन्तेजीहरूलाई ब्राह्मणले, वैरञ्जा ब्राह्मणले निमन्त्रणा त गरे वर्षवासको निम्ति, न त कुनै आवास बनाएर दान गरेका हुन्, न त कुनै 3 महिनासम्म न त इच्छाकै भोजन दान गर्न भ्याएका हुन्। भगवान शास्ताले वैरञ्जा ब्राह्मणको निमन्त्रणालाई स्वीकार गरेर वैरञ्जामा वर्षवास बस्नको निम्ति जानुभयो। तर त्यहाँ जाँदाखेरि मार पापी मार भन्ने त्यो मारले बुद्ध प्रमुख भिक्षु सङ्घलाई देख्न पनि नरुचाउने बनाइदियो रे। पहिले त्यो मार भनेको पनि देवपुत्र किले सञ्च खन्द मच्चुबी संखार, 5 प्रकारका मार छन्। देवपुत्र मार भनेको वसवती देवलोकका मार हो, सिद्धार्थको भवदेखि नै पछाइराखेको, त्यहाँबाट नै दुःख दिन स्टार्ट गरेको, त्यसलाई देवपुत्र मार। क्लेश मार, केही पुण्य गर्छु भन्यो भने क्लेशले उच्छार दिँदैन नि, हुँदैन हो। भन्ते गुरुमालाई यति दान गरेर त कहाँ हुन्छ, हुँदैन, यो त सबै खत्तम हुन्छ नि। अलिकति श्रद्धा जाग्छ, होइन भोलि त बोलाउन हो भन्दा हुँदैन हुँदैन भनिहाल्छ। घरमा यतिका परिवार छन्, भएन भन्तेजीहरू पनि 10-12 जना होलान्। क्लेश मार, भित्रभित्रको क्लेशले केही होइन हो, यो पटक त यसो बिहार जाउँ न भन्दा विभिन्न उसले बहाना, तिमी त नभइकन कहाँ हुन्छ, घरको चुलै जल्दैन, तिमी छौ र पो घरमा भोजन पाकेको छ त, तिमी नै बिहार गयौ भने कसरी खाने भोजन हामीले, विभिन्न कोही पनि भन्दाखेरि क्लेशले यसरी चाहिँ छल्दिन्छ कि अकुशल गर्नमा चाहिँ फेरि खुब उसले हौसला दिन्छ, प्रेरणा दिन्छ। दानादि गरेको कुशल पुण्य भनेपछि क्लेशले फटक्कै रुचाउँदैन, पटक्कै रुचाउँदैन। हे सजनबिन, देवपुत्र मार, क्लेश मार, अर्को खन्द मार। खन्द मार भनेको त पञ्च स्कन्धलाई भन्छ, नाम र रूपलाई भन्छ। रूपम मारो, वेदना मारो, संज्ञा मारो, संज्ञा मारो, विज्ञान मारो। मार मार मृत्यु मृत्यु भनिन्छ। त्यो मृत्यु कहाँ छ भन्दा शरीरमै बोकेर हिँडेका छौँ, शरीर र मनमै छ मृत्यु। खन्द मार, अभिसंस्कार मार, मच्चु मार, र यसरी मार पनि 5 प्रकारका छन्। त भगवान शास्ता वैरञ्जामा जाँदाखेरि, भिक्षाटनमा जाँदाखेरि पनि कसैले पनि दान गर्नुपर्छ भन्ने होस भएन अरे। भिक्षुहरू सबै खाली पात्रो फर्केर आउनुभयो। त त्यतिखेर यता कश्मीरतिरका, भारतको उत्तरखण्ड भन्छ, उत्तरापथबाट 500 जना व्यापारीहरू, घोडा व्यापारीहरू आएका थिए र भिक्षु भन्तेहरू यसरी खाली पात्रो भिक्षा पनि प्राप्त नगरेको देख्दाखेरि उनीहरूलाई दान गर्ने इच्छा भयो। त जे होस् यो 3 महिना चाहिँ हामीहरूले दान गर्छौँ, तर दान के गर्ने त भन्दा अब उनीहरू पनि अतिथि भए त्यो ठाउँमा, भर्खर बर्खायाममा आइपुगेका छन्, बस्ने ठाउँ राम्रो छैन, पकाउनलाई अब 500 जना भिक्षुहरू हुनुहुन्छ, राम्ररी अब पकाएर खुवाउन नसक्दाखेरि घोडालाई खुवाउने जुन गहुँको चामल भनेर उल्लेख गरेछ सज्जनबिन, कुनै स्वादै हुँदैन त्यो। उतैबाट त्यो यात्रा गर्दाखेरि नसड्नको लागि नकुओस् भनेर उमालेर सुकाएर लिएर आउँछन् रे। अनि त्यसलाई पानीमा भिजाएर कुटेर अनि पानीमा भिजाएर घोडालाई खुवाउनु पर्ने, त्यो चाहिँ 3 महिनासम्मको लागि सधैँ भन्तेजीहरू भिक्षामा जाने त्यो गहुँको चामल दिनुहुन्थ्यो। भगवान शास्ताको निम्ति चाहिँ एक माना गहुँ, एक माना चामल बासमती भनौँ। र अनि भगवान शास्तालाई फेरि चाहिने जुन घिउ, सक्कर, न्यौनी आदि पनि चाहिँ दिनुहुन्थ्यो रे। बाँकी 500 जना भन्तेजीहरूलाई चाहिँ मात्र गहुँको चामल। अनि भन्तेजीहरूले त्यसलाई कसरी चाहिँ तयारी गरेर खानुहुन्थ्यो त भन्नुहुन्छ भने सज्जनबिन, 8-10 जनाको टिम टिम भएर पानीमा भिजाउने, पानीमा भिजाएर गएर ढिकीमा कुट्ने अनि खाने। त्यसमा कुनै नुन पनि छैन, केही पनि छैन, यत्तिकै त्यो खाएर चाहिँ 3 महिना वर्षवाससम्म यसरी चाहिँ बिताउनु भएको। भगवान शास्तालाई पनि अलाभ। यत्रो महान 4 असङ्ख्यसम्म गरिएको त्यो दान पुण्य, शील पुण्य, त्यो पारमीबाट हेर्ने भने अझ भगवान शास्ताको त 10 पारमी, उपपरमत्थ पारमी आदि ठुलो पारमीको हुँदा पनि किन भगवानलाई चाहिँ यसरी 3 महिनासम्म यस्तो दुःख कष्टपूर्वक बस्नु परेको त भन्दाखेरि एक सम्मा सम्बुद्धको समयकालमा रे हाम्रा गौतम बुद्ध हुने व्यक्ति बोधिसत्वले ती श्रावकहरूलाई तिमीहरू किन मार्सीको भोजन खान्छौ, त्यो भात खाऊ न भनेर वचन कर्मले प्रहार गर्नुभएको थियो रे। तेन कर्म वशसेन, त्यो कर्मको अवशेषले गर्दाखेरि अहिले भगवान शास्तालाई वैरञ्ज ब्राह्मणले निमन्त्रणा गरेर पनि विहार पनि बनाएर दान गरेको होइन र भोजन दान गर्न पनि बिचरा पाएका होइनन् भनेर अर्थकथाले पनि त्यहाँ स्पष्टीकरण दिइरहेको छ है। त यो लाभ अलाभ भन्ने कुराहरू सज्जनबिन जीवनमा आउनेवाला छन्, त्यसमा तपाईँ हामीहरूको पूर्व तयारी हुनुपर्छ। यी अहिले पनि यस्तो यो कोरोनाको बिगबिगी छ त त्यो मैमै पनि घट्न सक्छ, भिक्षुमा पनि घट्न सक्छ, गुरुमा पनि घट्न सक्छ, सामनेरसँग पनि घट्न सक्छ। त्यसको लागि तपाईँ हामीहरू पूर्व तयारी के गर्ने त भन्दा हाम्रा भगवान शास्ताले 3 महिनासम्म पनि त्यसरी घोडालाई खुवाउने आहार दाना, आहार पनि नबनाऊ, घोडालाई खुवाउने दाना सेवन गरेर त्यहाँ कुनै पनि मन अलिकति खिन्नता पनि गर्नु भएन रे, कुनै गुनासो पनि गरेनन् रे। 3 महिनासम्म बस्दा पनि कुनै पनि भिक्षुले पनि है। त्यतिखेरको त्यो अलिकति त्यो दुर्भिक्ष कल्प भनेको त त्यो वेरन्जामा मात्रै हो नि, आसपासको गाउँ नगरहरूमा त सुभिक्ष नै थियो नि। र पनि त्यो बर्खावास बिगारेर पनि कसैले पनि जाने भनेर बर्खावास आफ्नो नियमलाई पनि तोडेनन् रे, उल्लङ्घन गरेनन् रे। त्यो कुरालाई देखेर भिक्षु भन्तेहरूको भगवान शास्ताको त्यस्तो सहनशीलतालाई देखेर भविष्यमा दाताहरूले धेरै श्रद्धा गर्नेछन्। तर भविष्यका भिक्षुहरू भने मार्सी चामल र मासु पाउँदा पनि यसरी नै उल्था गरेको छ सज्जनबिन। यसरी स्वादिष्ट भोजन पाउँदाखेरि पनि यो कति गिलो हो भनेर गुनासो गर्ने हुन्छन् रे भविष्यका भिक्षुहरू भनेको हामीलाई नै भने जस्तो छ। आजको युगका भिक्षु भन्तेहरूलाई कति चिसो हो भनेर गुनासो गर्ने हुन्छन् रे, कति चर्को हो, कति नुनिलो हो, कति अमिलो हो भनेर गुनासो गर्ने हुन्छन् भनेर त्यहाँ अर्थकथाले होसियारी बनाइरहेको छ।
त जे होस्, जे जस्तो भए तापनि लोकधर्मको सामना गर्नुपर्दा भगवान शास्ताको गुणलाई स्मरण गरेर यत्रो चार असङ्ख्य 1 लाख कल्पसम्म त्यो दान हेर्ने हो भने भगवान शास्ताको दान सामान्य दान मात्रै होइन, उपपारमी परमत्थ पारमिता पूर्ण गर्नुभएको भगवान शास्तालाई समेत लोकधर्मले छाडेन भने हामी जस्तोलाई त भनेर यसरी आफ्नो मनलाई दरिलो बनाएर जस्तो सुकै परिस्थितिमा पनि आफ्नो चित्तको सन्तुलितलाई गुमाउन हुँदैन, आफ्नो मनमा पुण्य नै उत्पत्ति गराइराख्नुपर्छ। त सज्जनबिन, कर्मले र स्वास्थ्यले साथ दिएछ भने फेरि भोलि भोलि व्याख्या गरौँला। आज फुट्टस लोक धम्मेही भन्ने प्रसङ्गलाई लगभग आधी घन्टा जस्तो भयो होला, म यही नै अन्त गर्न चाहन्छु। देसितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायन्तु जन इठं सम्मङ्गिनो। बुद्धेन देवब्रह्म मनुष्यहरूका तुल्यनीय, देवब्रह्म मनुष्यहरूका पूजनीय मान्यनीय, लोकमा अतुलनीय भई बक्सेका भगवान सम्मा सम्बुद्धले अझ भासितो स्पष्टसँग उपदेश गरी बक्सनु भएको अयं धम्मो फुट चित्तं मङ्गलं भन्ने धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्ने सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर धर्मोपदेश गरिदिए। तेन यस प्रकारले धर्मदान गरी प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सबै सम्पूर्ण लोकमा भएका सत प्राणीहरू लगायत ते दोमागम धर्मलाई आदर गौरव गरी सवर्ण गर्नुहुने सद्धर्म प्रेमीहरू सबैले इठङ सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना इष्ट अनेक इष्ट मङ्गलहरूले परिपूर्ण सुखायन्तु। आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखले परिपूर्ण होस्। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।